यो सोको जुन आज अन्तिम दिन पनि हो र दोस्रो संस्करणमा जुन हामीले सोचे, अब हामी एक्जिबिटरहरू जुन छौँ त्यो सोचे भन्दा पनि राम्रो भिजिटरहरू आइराख्नु छ। र अहिले यो पटक आएको भिजिटरहरू प्रायः मैले के देखेको छु भने पहिले पहिला चाहिँ अलिकति भ्रमण गर्नेहरू त्यति घुमिदिउँ त भन्ने खालकोहरू बढी थियो भने यो पटक अलिकति स्पेसल्ली सवारी साधनप्रति चासो भएका मान्छेहरू नै त्यो खालकोहरू आएको, भन्नु एक प्रकारले भन्यो भने क्वालिटीका भिजिटरहरू आएको चाहिँ देखेको छु। र यत्रो यो फर्स्ट दिनदेखि लास्ट दिनसम्म एउटै नाचको पानी पनि परिरहँदाखेरि पनि उत्तिकै भिडभाड छ होइन। त्यो हिसाबले पनि यति खालको यो खालको जुन खालको ऊहरू क्राउडहरू आयो अहिले, यो हामीले अपेक्षा गरेर भन्दा राम्रो देखिन्छ। एकदमै त्यो एकदमै हामी त एकदमै उत्साहित छौँ झन् होइन। अब पोहोर यही स्टलहरू राख्दाखेरि हाम्रो जम्मा चार पाँचवटा मात्रै कति छ सातवटा कतिवटा बुकिङ थियो क्या हो सायद। अब अहिले झन्डै झन्डै 35-36वटा बुकिङ भएको छ भनेको एउटा हाम्रो लागि यो अब झन्डै झन्डै करोड मूल्यको गाडीहरू यति धेरै बुकिङ हुनु भनेको हाम्रो लागि खुसीकै कुरा हो। र हामीले अपेक्षाभन्दा गरेभन्दा राम्रो पनि भयो बुकिङ पनि। र अझ झन्डै झन्डै यहाँ यो के अरे भिजिटरहरूको इन्क्वायरी मात्रै झन्डै 1000 भन्दा बढी छ भनेको म्याक्ससमा मात्रै भनेको त्यो हिसाब छ। प्लस अब डोङफेङमा पनि त्यही खालको छुट्टै छँदैछ, हामीले दुईवटा स्टलहरू राखेको छौँ, दुवैमा एकदमै राम्रो भएको छ। अहिले त्यसपछि दुईवटा बिहान छ 34वटा थियो, आज 3वटा कि कतिवटा भएछ क्या, यस 36, 37, 38वटा जस्तै हाराहारी भएको छ होला। र लगभग लगभग 50वटाको हाराहारी हुन्छ होला यो म्याक्ससको, यही नाइमाको कनेक्सनमा भनौँ न। यसैको अब एक दुई दिन भोलि पर्सि आएर गर्छु भन्नेहरू पनि छन्। त्यस्तोहरू गर्दाखेरि 40-50वटा जति होला सायद। यो पिकअपमा इभी आएको चाहिँ अब धेरै भएको छैन नेपालमा। स्पेसल्ली पहिला अर्को एउटा गिलीको ब्रान्ड आइरहेको थियो भने अब फेरि अहिले हामीले म्याक्ससको पोहोरबाट हामीले लन्च गरेका छौँ। र अहिले स्पेसली यसको टार्गेट कस्टमर भनेको त यो कन्स्ट्रक्सनहरूमा भयो, यो अब हाइड्रो पावरमा हिँड्नेहरू भयो र प्लस अलिकति रफ रोडहरूमा क्याम्पिङहरू यताउति अलिकति शौकिन टाइपको व्यवसायीहरूलाई यो या व्यक्तिहरूलाई चाहिँ टार्गेट गरेर ल्याइएको। तर मैले त्यो मात्रै भन्दिनँ, यो म्याक्सस चाहिँ कस्तो छ भने पहिला पिकअप भनिसकेपछि मान्छेहरूको के हुन्छ भने कन्सेप्टै अब एकदम रफ रोडले त्यो उफार्छ, त्यो चलाउन पनि गाह्रो अनि ऊ एकदम उफार्छ, त्यो लग्जरी हुँदैन भन्ने जुन कन्सेप्ट थियो त्यसलाई चाहिँ यो म्याक्ससले पुरै कम्प्लिटली चेन्ज गरिदिएको छ। यो चाहिँ अहिले के हो भने फ्यामिली प्लस बिजनेस कारको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ क्या। फ्यामिलीको लागि पनि जस्तो कार लियो भने तपाईँले अब कारको मात्रै उपयोग भयो होइन, सामान ढुवा यसो आफ्नो व्यवसायको लागि चाहिँ भएन त्यो चाहिँ। अनि जस्तो पिकअप, अरू पिकअप लियो भने के हुन्छ, पिकअपको लागि मात्रै हुन्छ, त्यो फ्यामिली चढेर हिँड्न लायकै हुँदैन क्या। तर यो कस्तो छ भने अब भित्रको कम्फर्टेबल हेर्ने हो भने, सडकमा गुड्दाखेरिको कम्फर्टेबल हेर्ने हो भने एकदमै कारको कम्फर्टेबल छ, सबै फिचरहरू भएको छ, कारकै फिचरहरू भएको छ। र फेरि प्लस अब पछाडि अब यो जुन ढाला पनि भएको हिसाबले सामान बोकेर पनि हिँड्नु पऱ्यो भनेको बिजनेस प्लस अब फ्यामिली दुइटै युजको लागि हुने छ भनेको यो यसैको लागि भन्नुभन्दा नि यो सबै खालको व्यक्तिहरूलाई हुने खालको चाहिँ छ। यसो बुकिङ चाहिँ भएको छैन, तर अब कस्तो छ भने अलिअलि त बुकिङ भयो होला, तर त्यस्तो धेरै बुकिङ म्यासेज त्यो कस्तो छ भने यो कमर्सियल गाडी हो, कमर्सियल गाडीको बुकिङ चाहिँ झट्टै तुरुन्तै तत्कालै पाउन गाह्रो हुन्छ। यो कस्तो हुन्छ भने अब समितिसित कम्पनीसित त्यहाँ मिलेर आउनुपर्ने हुन्छ। आयो भने एकैचोटि ग्रुप ग्रुप बुकिङ आउँछ। हामी नेपालभरिका धेरै अहिले नाइमा अटो सोबाट धेरै कम्पनीहरू धेरै समितिहरूसित एट्याचमेन्ट हुन पायौँ। अहिले यो गाडी हेरेर सबैले लगभग जति पनि जसले पनि आएर हेर्नुभएको छ सबैले त्यो डोङफेङ बसहरू मन पराउनु भएको छ। र प्लस अर्को कुरा के पनि छ भने अहिले सरकारले चाहिँ यो ठुला बसहरूलाई अलिकति प्रायोरिटीमा राखेर त्यो नीति नियमहरू बनाउँदैछ, छिट्टै नै ऐन पनि आउँदैछ भनेको इभी बस, इभीमा पनि अझ त्यो ठुला बसहरूलाई प्रायोरिटी दिएको हुनाले अब छिट्टै नै त्यो। अनि अहिले केही समय अगाडि नै राष्ट्र ब्याङ्कले एउटा पोलिसी पनि ल्यायो होइन, अब यो 80% सम्म फाइनेन्स गर्ने भनेको लोन टु भ्यालु रेसियो 20-80 बनाइदिएको छ। त्यसले पनि एउटा व्यवसायीलाई चाहिँ सहज बनाइदिएको छ यो ठुला बसहरूमा जानको लागि। र अर्को सरकारले पनि अब त्यही खालको प्रायोरिटी अब मास ट्रान्सपोर्टेसनमा बढी फोकस गरेको हुनाले हामीले त्यो अहिले त्यसैलाई मध्यनजर गरेर यो डोङफेङको बसहरू ल्याएका छौँ। एकदमै मानिसहरू यो गाडी अब एउटा कुरा ब्रान्ड पनि धेरै स्तरीय ब्रान्ड भयो, अब चाइनाको के अब संसारकै एउटा प्रख्यात ब्रान्ड पनि भयो। प्लस फेरि जुन खालको मोडलको बस हामीले लिएर आयौँ त्यो चाहिँ सबैलाई मन परेको छ। अहिले हामीले त्यहाँ राखेको बस चाहिँ लङ रुटको लागि होइन, यो स्पेसली सिटी एरिया जस्तो काठमाडौँ सिटी एरिया, अब काठमाडौँबाट भक्तपुरसम्म यस्तो 20-50 किलोमिटरभित्रको रेन्जलाई यो ठिक छ। अहिले हामीले त्यहाँ डिस्प्लेमा राखेको दुइटै बस चाहिँ। अर्को जुन कोच बस छ लङ रुटको लागि हामीसँग फेरि छुट्टै आउँदैछ, त्यो चाहिँ फरक छ। त्यो त पुरा एकदमै त्यो बाहिर तपाईँले जस्तो खालको बसहरू चढ्नुहुन्छ विदेश जाँदाखेरि, युरोप अमेरिका जाँदाखेरि, यता विकसित देशहरू जाँदाखेरि जुन खालको बसहरू एकदम लग्जरी बसहरू चढ्नुहुन्छ त्यही बसहरू हामीसँग आउँदैछ। त्यो लङ रुटको लागि हुन्छ। त्यो पनि हामीसँग त्यो कम्पनीको हामी यो अब अहिले सरकारले दर्ता बन्द गरेछ, त्यो लगत्तै त्यो पनि आउँदैछ। यो बसहरू भनेको अहिले हामीसँग यो 28-30 सिटरको बस हो, अर्को 42 सिटर 52 सिटरको बस लगायत अर्को 100 सिटरसम्मको बस चाहिँ त्यो डबल क्याबिन जोडिएको बसहरू त्यो समेत आउँदैछ, भोलिको दिनमा आउँदैछ। हामीले चाहिँ अब सरकारले पनि जस्तो खालको पोलिसी ल्याउँछ, ठुला बसहरू हाल्ने ठाउँमा हामी ठुला बस नै ल्याउँदैछौँ। साना बसहरूको चाहिने ठाउँमा हाम्रो यही यो म्याक्सस ब्रान्डकै साना बसहरू पनि फेरि हामीसँग आउँदैछ।